किनभने उहाँले पनि है आज मलाई इन्करेज गरेर है आजको दिन हाम्रो पास्टर बाबुहरूले सधैँ बोल्नुहुन्छ है, कति दुःख गर्नुहुन्छ। आज उहाँलाई हामी रेस्ट दिएर केही अलिकति छोटो भए पनि है आज पास्टर एप्रिसिएसनको बारेमा बोल्नु भनेर उहाँहरूले मलाई इन्करेज गर्नुभयो र हाम्रो दाजु दिदी भाइ बहिनीहरूलाई पनि धन्यवाद। सधैँ लगायत मेरो मण्डली र सम्पूर्ण दिदी भाइ दाजु बहिनीलाई येशू ख्रीष्टको नाममा जय मसीह। र आउनुहोस्, म यो परमेश्वरको वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछु है, तपाईँ मसँग सहभागी हुनुहोस्। धन्यवाद महान जीवित परमेश्वर, तपाईँ पवित्र आत्मा हुनुहुन्छ, तपाईँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ, तपाईँ साँच्चै नै स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज यसरी प्रभु आज यहाँ मण्डलीमा प्रवेश पुगेर तपाईँ परमेश्वरको जुन वचनहरू प्रभु बोल्नु गइरहेको छु, म आफै होइन तर तपाईँ पवित्र आत्मा स्वयंद्वारा मलाई सिकाउनुहोस् प्रभु। आज वचनहरूको त्यो प्रकाशन खोल्नुमा तपाईँले मलाई सहायता गर्नुहोस्, ताकि प्रभु आज बोल्ने सुन्ने प्रत्येकको साथमा तपाईँ परमेश्वर गर्नुहोस् र सबैलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् भन्दै यो छोटो प्रार्थनालाई यहीँ राख्दछु यीशु ख्रीष्टको नाममा, आमेन। मैले है आज हाम्रो पास्टर एप्रिसिएसन भनेर चाहिँ मैले आज पास्टरको बारेमा है आज के अरे तपाईँलाई छोटो वचन ल्याएको छु। आज पास्टर को हुनुहुन्छ है, हाम्रो माझमा पास्टर मात्र नभएर एल्डर पनि हुनुहुन्छ है, एल्डर आमा, एल्डर पास्टर आमा है। आज उहाँहरू हुनुहुन्छ, उहाँलाई पास्टर र पास्टर आमालाई हामी पास्टर नै भन्छौँ है, र एल्डर आमालाई हामी एल्डर नै भनेर भन्दछौँ। र पास्टर चाहिँ को हो त भनेर है आज हामी सबैलाई थाहा छ नि है। आज हामी सोध्यौँ भने कसलाई पास्टर भन्छ भन्दाखेरि हामी सबैले भन्छौँ हाम्रो गोठालो भनेर है, हाम्रो अगुवा हुनुहुन्छ भनेर भन्छ है। तर बाइबलमा है हामीले जब हेर्दछौँ नि पास्टर भन्ने शब्द तपाईँले भेटाउनुहुन्न होला। एफिसी को पुस्तकमा 4:11-12 कतिमा चाहिँ त्यहाँनिर परमेश्वरको वरदानहरू पाँचवटा है, इभेन्जलिस्ट है, नेपाली र इङ्ग्लिसबाट मिक्स गर्दै भन्छु बुझ्नुहोस् ल, के अरे इभेन्जलिस्ट है, प्रचारक के भन्छ इभेन्जलिस्ट, अनि त्यहाँनिर एपोस्टल भनेको छ, त्यहाँनिर टिचर भनेको छ है, अनि त्यहाँनिर पास्टरको नाम पनि आएको छ। तपाईँलाई थाहा छ त्यहाँनिर पास्टरको नाम आएको छ है। तर हामीले जब बाइबलमा हेर्छौँ भने नि एल्डरको बारेमा धेरै त्यहाँनिर लेखेको छ है। त्यहाँनिर एल्डरको बारेमा चाहिँ के लेखेको छ, धेरै लेखेको छ। तर हामीले चाहिँ पास्टर नै खोज्छौँ। तर आज तपाईँले आज यहाँनिर एउटा ल्याटिन वर्डमा है पास्टर भनेको के हो भन्दाखेरि एउटा ल्याटिनबाट आउने वर्डलाई पास्टर भनेको, पास्टरलाई चाहिँ के भन्दछ, स्यापर्ड भन्दछ। स्यापर्ड भनेको चाहिँ के हो त, गोठालो। हिब्रूमा पनि पास्टरलाई के भन्दछ त, स्यापर्ड नै भन्दछ। स्यापर्ड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो गोठालो हुनुहुन्छ। र हामीलाई सोद्धाखेरि पास्टर को हुनुहुन्छ भन्दाखेरि हाम्रो गोठालो हुनुहुन्छ। यदि गोठालोको बारेमा तपाईँले बाइबलमा हेर्नु भने पुरानो नियममा नयाँ नियममा धेरै नै है धेरै पाइनुहुन्छ है। र आज पास्टर चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो गोठालो हुनुहुन्छ है। आज गोठालो मात्र नभएर उहाँ चाहिँ को हुनुहुन्छ त, उहाँ गोठालो मात्र नभएर चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्दछ उहाँ चाहिँ परमेश्वरको वरदान हुनुहुन्छ। एफिसीको पुस्तकमा 4:11-12 तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरले पाँचवटा वरदानहरू दिनुभएको छ है। त्यो पाँचवटा वरदानमा एउटा चाहिँ के हो त, पास्टर है। आज हामी पास्टर भन्छ, प्रायः हामी बेसी पास्टर नै हाम्रो सबैभन्दा पहिलो प्रायोरिटी हामी पास्टर नै दिन्छौँ। तर जब हामी हेर्छौँ बाइबलमा भने एल्डर पास्टर है, आज टाइटल भिन्दै भए तापनि तर उहाँहरू हाम्रो अगुवा हुनुहुन्छ। हामीलाई रेखदेख गर्ने उहाँहरू चाहिँ को हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ है। र त्यसरी नै है आज पास्टरको बारेमा चाहिँ म तपाईँहरूलाई भन्नु गइरहेको छु है। र आज हामीले अलिकति छोटो अझ एप्रिसिएसन गर्ने भनेर भन्दाखेरि म तपाईँहरूलाई छोटो आज पास्टरको बारेमा चाहिँ तपाईँहरूले बुझ्नुभयो है। र उहाँ गोठालो मात्र नभएर उहाँ चाहिँ परमेश्वरले दिनुभएको हाम्रो वरदान हुनुहुन्छ है। र आज हामीले प्रार्थना गरेर है आज हामीले अन्य भाषाहरू माग्दछौँ परमेश्वरलाई, मलाई यस्तो गिफ्ट दिनु उस्तो गिफ्ट दिनु भनेर हामी फास्टिङहरू बस्दछौँ है। तर हाम्रो वरदान चाहिँ हाम्रै अगाडि हुनुहुन्छ। हेर्नुहोस् त, जब हामीले पास्टरले भनेको कुरा मान्छौँ है, उहाँको वचनमा हामी ध्यान लगाएर सुन्छौँ, उहाँमा आज्ञाकारी हुन्छौँ। जब हामी उहाँमा भनेको, उहाँले त परमेश्वरको कुराहरू सिकाउनुहुन्छ नि त हामीलाई होइन है, संसारको कुराहरू स्वर्गीयको कुराहरू सिकाउनुहुन्छ। जब हामी उहाँमा आज्ञाकारी भएर जब हामी एकदमै अगाडि बढ्छौँ, परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ। आज हामी त्यसो भयो भने एउटा फेथफुल, हामी सानोभन्दा सानो कुरामा आज्ञाकारी, विश्वास योग्य भयो, हामी इमान्दारी भयो भने चाहिँ के हुन्छ त? हामीले त्यो स्वर्गीयको जुन वरदानहरू हामीले पाउनेछौँ। अनि त्यही कारणले कता कताबाट है पास्टरहरू आउनुहुन्छ। कतिजना अगाडि प्रार्थना गर्नुको लागि जान्दैन है, मान्दैन है, ए के भनेर भन्छ। तर हामी पास्टरहरूले जब हामीलाई अगाडि बोलाउँदाखेरि प्रार्थना गरिदिनुहुन्छ नि त, हामी आएर हामी त्यहाँनिर हामी अगाडि आउनु पर्दछ। उहाँले हामीलाई प्रार्थना गरिदिनुहुन्छ र उहाँहरूले त्यो वरदानहरू, परमेश्वरबाट आएको त्यो वरदानहरू चाहिँ हामीमा उहाँबाट इम्पार्टेसन हुन्छ है। मलाई पहिला पहिला है, म के अरे, नेपालदेखि म यहाँ आउँदासम्म मैले अन्य भाषा बोलेको थिएन है, मैले अन्य भाषा बोलेको थिएन। मैले यहाँ एकपल्ट आसामबाट एउटा पास्टर आउनुभएको थियो है, र उहाँ पास्टरले प्रार्थना गर्दाखेरि म यति साह्रो रुएँ है। म लाइफमा फर्स्ट टाइम मेरो मुख नै च्यातेको जस्तो खाले मलाई त्यस्तो भयो है, स्वर्गीयबाट के झरेको जस्तो, पुरै बुर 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 झरेको जस्तो भयो। त्यसपछि यहाँ आएपछि मैले त्यस्तो केही अन्य भाषाहरू, परमेश्वरको त्यस्तो गिफ्टहरू होइन, मैले त्यस्तो केही पाएको थिएन होइन। अब अनि त्यहाँदेखि यहाँ आएर जब एक दिन है पास्टर फिलिप आउनुभएको थियो ओहायोबाट, अनि हाम्रो पास्टरहरूले यहाँनिर के को लागि धेरै प्रार्थना गरेर हात राखेर प्रार्थना, धेरै वर्ष बादमा हामी त आउनु यहाँ 2009मा आएको है, तर यो कुरा चाहिँ 2013, 14 कि 15को कुरा हो है। त्यतिखेर चाहिँ उहाँहरूले आएर पास्टर पास्टरनीहरू आएर सबैजना भएर पुरा प्रार्थना गरिदिँदाखेरि त्यतिखेर चाहिँ है मैले परमेश्वरबाट त्यो अन्य भाषा पाएको छु। आमेन। त्यही भएर चाहिँ आज हामीले अन्य भाषा सिधै डाइरेक्टै माथिबाट आउने भन्ने होइन है। आज पास्टर पास्टरनीहरूबाट है उनीहरूले जो प्रार्थनाहरू गरिदिन्छ हामीलाई है, आज उहाँहरूबाट त्यो गिफ्टहरू हामीमा पनि सर्न सक्छ, इम्पार्टेसन हुन्छ है। त्यसरी नै आज मैले पास्टरको बारेमा भने तपाईँलाई छुट्टो एप्रिसिएसन भन्दाखेरि चाहिँ आज हामीले जब त्यो मिनिङ खोज्छौँ भने एप्रिसिएट भनेको चाहिँ एउटा रेस्पेक्ट भन्छ है, इङ्ग्लिसमा चाहिँ रेस्पेक्ट पनि भन्छ र अर्को भ्याल्यु पनि भन्छ होइन। र आज हामीले चाहिँ है उहाँहरूलाई, मान्छेलाई त हामीले सम्मान है आज है गर्नु भनेको होइन है, तर आज हामीले उहाँको भ्याल्युलाई चाहिँ बुझ्नुपर्छ। उहाँहरूले के गर्नुहुँदैछ हाम्रो लागि, कति हाम्रो लागि कति दुःख कष्ट उठाउनु भएको छ है। मान्छेको सेवा नै के हो त? परमेश्वरको सेवा है। मान्छेको सेवा गर्नु साह्रो छ। उहाँले परमेश्वरको लागि है आज कति यो संसारमा है यहाँनिर हाम्रो बिचमा कति दुःख कष्ट, कति हाम्रो लागि कति उहाँहरूले त्यो गर्नुहुँदैछ भनेर आज उहाँले हामीले त्यो बुझ्नुपर्दछ। जुन काम आज परमेश्वरको उहाँहरूले गरिरहेको छ मान्छेको सेवाद्वारा है, त्यो भ्याल्युलाई चाहिँ आज हामीले बुझ्नुपर्छ है। उहाँहरूको दुःख कष्ट, उहाँहरूको सेक्रिफाइसहरू सुन्नुभयो, उहाँको सेक्रिफाइसहरू, उहाँले आज हामीलाई हुर्काउनु बढाउनु, परमेश्वरको वचन खुवाउनुमा, हामीलाई खुसी राख्नुमा, धनी राख्नुमा है उहाँहरूले कति चाहिँ सेक्रिफाइस गर्नुहुन्छ त्यो हामीले गर्नु सक्दैनौँ है। आज हामी एकदमै आज हष्टकष्ट हामी एकदमै छौँ है, बिमारी छैन, रोग लागेको छैन, त्यो पनि आज उहाँद्वारा उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। परमेश्वरलाई दिन रात फास्टिङ बसेर राति राति उठेर प्रार्थना गर्नुहुन्छ। उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ है। हामी राम्रो होस्, हामीलाई हाम्रो स्वास्थ्यलाई राम्रो होस्, प्रभुमा अगाडि बढोस् है, हरेक दुष्टहरूदेखिको टाढो रहोस् भनेर उहाँले जहिले पनि हामीलाई प्रोटेक्सनको प्रार्थना गर्नुहुन्छ। आमेन। त्यो सबै सेक्रिफाइसहरू चाहिँ हामीले बुझ्नुपर्दछ है, र हामीले त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्दछ। आमेन। त्यो चाहिँ एउटा के हुन्छ, त्यसलाई चाहिँ त्यो भ्याल्यु बुझ्नु पर्दछ हामीले उहाँको। हामीले उहाँ पास्टर बाउलाई, एल्डर बाउलाई भनेर हामीले सम्मान होइन, तर उहाँले कुन कुरामा सेक्रिफाइस गरिरहनु भएको छ हाम्रो कुरो, त्यो चाहिँ हामीले बुझ्नु पर्दछ है। र त्यसरी नै आज के अरे पास्टर है, मैले तपाईँहरूलाई भने नि पास्टर चाहिँ के हो त, एउटा हाम्रो अगुवा, लिडर र परमेश्वरको वरदान हुनुहुन्छ है। र पास्टर काम चाहिँ सजिलो छैन है। यहाँ सुन्नुहोस् है, म चाहिँ एउटा पास्टरको घरमा एउटा पास्टरको परिवार भएर होला है, धेरै म पास्टर पास्टरनीको बारेमा म धेरै कुरोहरू बुझ्छु है, कति कुरो त है कति हुन्छ है आफ्नो फ्यामिलीमा। र पास्टरको काम चाहिँ हामीले कम्पनीमा काम छानेको जस्तो होइन है। हेर्नु, आज मलाई एरोटिकमा काम गर्नु मन लाग्यो, पैसा कम्ती दियो, छोडेर म भोलि के भन्छ नर्सरूममा धेरै पैसा दिन्छ है, ओभर टाइम पनि धेरै दिन्छ, म त्यहाँ गएर चेन्ज गर्छु। र पास्टर काम चाहिँ त्यो कम्पनीको काम चेन्ज गरेको जस्तो होइन। पास्टरलाई चाहिँ परमेश्वरको कलिङ हो त्यो चाहिँ। आमेन। परमेश्वरको कलिङ हो त्यो चाहिँ, एउटा गिफ्ट परमेश्वरले दिनुभएको है। जो पाए त्यही एल्डर हुन सक्दैन है। जबरजस्ती भएको लिडर्सहरू, पास्टर्सहरू हदमा टिक्दैनन् कि है, जो परमेश्वरको अगुवाई बिना जबरजस्ती हुन्छ नि है। त्यही भएर पास्टर चाहिँ एकदमै के हो त? परमेश्वरको कलिङ हो। परमेश्वरले दिनुभएको हामीलाई गिफ्ट, गोठालो हामीलाई रेखदेख गर्नुको लागि है परमेश्वरले दिनुभएको हो। र त्यसरी नै है यर्मिया 3:15मा त्यहाँनिर हेर्नुहोस् ल के लेखेको छ, भनिदिनुहोस् न।
अनि मेरो हृदयले रुचाएको गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्‍याउनेछन्।
आमेन। यहाँ हेर्नुहोस् है, पास्टर है, आज यहाँनिर मैले पास्टर मात्रै भनिरहेको छु, हाम्रो अगुवाहरू, म अगुवाहरूको लागि नै भन्दैछु है। नाम अगाडि हामीले पास्टर नै आउँछ, तर एल्डर पास्टर सबैको निम्ति यो है। अनि मेरो हृदयले रुचाएको गोठालोहरू म तिमीहरूलाई दिनेछु अरे, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित जोड्याउनेछन् भनेर भनेको छ है। आज परमेश्वरले चाहिँ उहाँले रुचाएको है, कोही नरुचाएको जबरजस्ती लिडर्स पास्टरहरू हुने मान्छेहरू हतपत परमेश्वरको राज्यमा काम गर्नु सक्दैन है। तर उहाँले रुचाएको, उहाँले चुनिएको, उहाँले अभिषेक गरेको यो छोरा यो छोरीले चाहिँ आज मेरो भेडाहरूलाई रेखदेख गर्नु सक्छ, हुर्काउनु सक्छ भन्ने त्यस्तो खाले परिपक्व छोरालाई चाहिँ है, त्यस्तोलाई चाहिँ परमेश्वरले चुन्नुहुन्छ है। र त्यसरी नै उहाँले परमेश्वरले भनेर चाहिँ उहाँले रुचाएको गोठालोहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित जोड्याउनेछ भनेर हामीले यहाँनिर के अरे भने यहाँ लेखिरहेको छ परमेश्वरको वचनमा है। आज उहाँहरूले चाहिँ है, आज पास्टर्सहरूले चाहिँ, एल्डर्सहरूले चाहिँ हामीलाई सांसारिक कुरोहरूबाट टाढा राख्नुहुन्छ। हामी सांसारिक कुरामा यति साह्रो अल्झेको हुन्छौँ है, परमेश्वरको कुराहरू हामी सुन्दै सुन्दैनौँ है, एकदमै सांसारिक भइरहेको छ। तर उहाँहरूले हामीलाई जहिले पनि स्वर्गीय कुराहरू, ज्ञान बुद्धिको कुराहरू, असल कुरोहरू है, हामीलाई भलाइ हुने है, हामीलाई फाइदाहरू हुने कुराहरू उहाँहरूले हामीलाई सिकाउनुहुन्छ है। र त्यसरी नै यहाँनिर यर्मिया 30:4 पनि लेखेको छ, म तिनीहरूलाई गोठालोहरू खटाउनेछु जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन् न तर्सिनेछन् न तिनीहरूमध्ये कुनै हराउनेछन् भनेर भनेको छ है। म तिमीहरूलाई चाहिँ के भनेको छ, एउटा असल गोठालो खटाउने हुन्छु भनेर। र पास्टर आज एल्डरहरू चाहिँ आज परमेश्वरबाट खटाएको हो है। त्यसलाई चाहिँ हामीले कति कुराहरू सोच्दाखेरि हामीले ए उहाँहरू त गोठालो त हुनुहुन्छ नि हाम्रो लागि, पास्टर नि हाम्रो गोठालो त हुनुहुन्छ नि, हामीले इजी सोच्नुभन्दा चाहिँ हामीले पहिला चाहिँ के सोच्ने भन्दाखेरि उहाँहरू चाहिँ परमेश्वरको वरदान हो, उहाँहरू चाहिँ हाम्रो लागि परमेश्वरले पठाउनु भएको के हो त, गिफ्ट हो भनेर हामीले त्यही लागि उनीहरूलाई हामीले आदर सम्मान उहाँको कामहरूलाई है आज हामीले त्यसो गर्नुपर्दछ। र यहाँनिर त्यसरी नै है आज पास्टरको बारेमा मैले तपाईँलाई त्यही भने है, आज साँच्चै नै अनि पास्टर को हो भन्दाखेरि चाहिँ आज मैले त्यसको बारेमा भने। र पास्टरहरूले चाहिँ आज के गर्नुहुन्छ है, पहिलो सेकेन्ड तिमोथी 4:2 त्यहाँ हेर्नुहोस् त के लेखेको छ, सेकेन्ड तिमोथी 4:2।
पढिदिउँ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
हेर्नुहोस् त यहाँनिर वचन प्रचार गर, समय र बेसमय तत्पर बस भनेको छ है। अर्ती देऊ, हप्क, उत्साह देऊ र धैर्य र शिक्षाले दिने कुरामा नचुक भनेको छ। आमेन। र पास्टरको काम चाहिँ के हो त भन्दाखेरि जहिले पनि हामीलाई माया गरेर उहाँहरूले हामीलाई एकदमै उचाल्ने मात्रै होइन, कहिलेकाहीँ उहाँहरूले हामीलाई हप्काउनु पनि हुन्छ। आमेन। हप्काउँदाखेरि हामी रिस उठेर है चर्चै आउँदैनौँ नि है। हामीले हप्काएर अलिकति पास्टरले के भने अलिकति करायो भने हामी त्यो दिन हामी चर्चै आउँदैनौँ। चर्च आएनौँ भने त्यो हामीले त्यो जुन प्रायोरिटी चाहिँ कसलाई दिइरहेको हुन्छ त? दुष्टको कुरा मानिरहेको हुन्छ। दुष्टलाई हामी परमेश्वरभन्दा ठुलो सम्झिरहेको हुन्छ। त्यही भएर हामी दुष्टको कुरा सुनेर हामी चर्च नै आउँदैन रहेछ है। परमेश्वरलाई हामीले प्रायोरिटी दिएकै हुँदैन। त्यही लागि आज उहाँहरूले हामीलाई शिक्षा, असल शिक्षा दिनुहुन्छ है।
उत्साहहरू दिनुहुन्छ। हाम्रो जीवनमा कति दुःख कष्टहरू भइरहेको हुन्छ, कति एकदमै डिस्करेज भइरहेको हुन्छ कति कुरामा है, उहाँहरूले हामीलाई इन्करेज गर्नुहुन्छ। आज साँच्चै नै समय र बेसमयमा भनेको छ है, एकदमै राम्रो दिन हुँदा मात्रै, एकदमै असल दिन हुँदा मात्रै होइन, तर उहाँहरूले समय र बेसमयमा जहिले पनि उहाँहरू तयारी हुनुपर्छ। आमेन। जस्तै हेर्नुहोस्, हाम्रो घाम होस्, घाम लागोस् कि पानी परोस् कि हिउँ परोस् कि जस्तै पनि होस्, जब तपाईँ बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भने तपाईँले कल गर्नुहुन्छ, पास्टर बाउ, एल्डर बाउ, एल्डर आमा बिरामी छ भनेर उहाँहरू गाडी लिएर जानुहुन्छ। हिउँ होस् कि पानी होस् कि जस्तोमा उहाँले आज हिउँ छ, आज एकदमै जाडो छ, म जाँदिनँ भन्नु पाउँदैन, उहाँहरू जहिले पनि रेडी हुनुहुन्छ। त्यही लागि पास्टर एल्डरको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई वचन मात्र खुवाउने होइन, तर आज वचनमा हुर्काउने, हामीलाई इन्करेज गर्ने है, हामीलाई यसरी नै उत्साह दिने र गल्ती गरेको छ भने हामीलाई हप्काउनु पनि हुन्छ उहाँले परमेश्वरको वचनले है। त्यसरी नै है पास्टरले हजुर त्यो काम गर्नुहुन्छ। र अर्को कुरो तपाईँलाई थाहा छ, पास्टरको आफ्नो लाइफ हुन्छ, हुन्छ कि हुँदैन? पास्टरको पनि आफ्नै लाइफ हुन्छ है, तर उहाँहरूले के गर्नुहुन्छ, आज हाम्रो निम्ति आज उहाँहरूले आफ्नो कति कुरोहरू सेक्रिफाइस गर्नुहुन्छ है, हामीलाई आफ्नो मण्डलीलाई हुर्काउनुको निम्ति है। तर उहाँले त्यो परमेश्वरको आज्ञा आज उहाँहरूले पालन गरिरहनु भएको छ है, र परमेश्वरले उहाँहरूलाई त्यो आज्ञा पालन गरिरहनु भएको छ र उहाँले कति कुरो सेक्रिफाइस गरेर आफ्नो मण्डलीलाई उहाँले हुर्काउनुहुन्छ है। आज कोही कोही बेला त यसो हेर्नु मन लाग्छ होला नि है पिक्चरहरू होइन, पास्टर एल्डरहरूलाई पनि, तर उहाँहरूले त्यो कुरोहरू उहाँहरूले हेर्नुहुन्न, त्यो कुरालाई उहाँले मिचेर है आज आफ्नो छोराछोरीहरूलाई असल कुरो सिकाउनुहुन्छ, किनभने उहाँ एउटा उदाहरण हुनुहुन्छ। आमेन। र हामीले उहाँलाई पछ्याउनु पर्दछ र उहाँ एउटा असल उदाहरण हुनुको लागि कति कुरो उहाँहरूले सेक्रिफाइस गर्नुपर्दछ है। उहाँहरूले है आज साँच्चै नै पास्टरहरूले आज साँच्चै नै फास्टिङ बस्नुहुन्छ है, उहाँहरूले आज कति परमेश्वरको वचनहरू उहाँहरूले छर्नुहुन्छ, रोप्नुहुन्छ है हाम्रो निम्ति है। र कति कुरोमा नि आज परमेश्वरको वचनले हामीलाई आफ्नो मण्डलीलाई छरेर आफ्नो छोराछोरीलाई है आज त्यो वचनमा हुर्काउनुहुन्छ है। र आज कतिपल्ट उहाँहरूले भन्छ नि एउटा उनको रगत पनि बगाउनुहुन्छ अरे भनेर एउटा किताबमा लेखेको छ है। पास्टरले सिड रोप्छ अरे है, कति कुरो सेक्रिफाइस गर्छ अरे है, तर कति पास्टरले ब्लिड पनि गर्छ है, आफ्नो मण्डली छोराछोरीको निम्ति उहाँहरूले कति ब्लिड गर्छ है, ब्लिड भन्दाखेरि रगत जान्छ भनेर बुझिन्छ है। तर उहाँले आज आफ्नो मण्डली राम्रो होस्, असल होस्, प्रभुमा अगाडि बढोस् मेरो छोराछोरी भनेर उहाँहरू फास्टिङ बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ है। कति बिमारी पनि हुन्छ होला है, सक्दैन पनि, तर पनि उहाँहरू त्यसरी फास्टिङ प्रार्थना बस्नुहुन्छ। राति उठेर कसलाई प्रार्थना गर्नु मन लाग्छ, यति मिठो निन्द्रा छोडेर है, तर उहाँहरू राति राति उठेर 1 बजी 2 बजी 3 बजी उठेर 2 घन्टा 3 घन्टा मण्डलीको निम्ति प्रार्थना गर्नुहुन्छ। त्यो भनेको एउटा ठुलो सेक्रिफाइस हो। आमेन। त्यसै कारणले है आजको हामीले पास्टर एप्रिसिएसन भनेर यो राखेको छौँ है। र यो एप्रिसिएसन भनेको अघि मैले तपाईँलाई भने, एप्रिसिएट भनेको उहाँलाई रेस्पेक्ट मात्र नभएर उहाँको कामहरूलाई चाहिँ भ्याल्यु गर्नु हो। आमेन। र हामीले चाहिँ अझ यो एप्रिसिएसन के बिब्लिकल हो जस्तो लाग्छ त? बाइबल अनुसारै हो कि मान्छेले भनेर मात्रै हामीले यो गर्नु खोजेको हो? होइन। पास्टर एप्रिसिएसन चाहिँ एकदमै बिब्लिकल हो। आमेन। या तपाईँले यहाँनिर हेर्नुभयो भने है बाइबलको पद भन्दा म अगाडि भन्छु, अमेरिकामा होइन पहिला पहिला एउटा क्लेर्जी डे भन्ने मनाउँदो रहेछ है। हेर्नुहोस्, क्लेर्जी डेमा चाहिँ है अब एउटा रिलिजियस लिडरहरू भयो है, लिडर्सहरू भयो, पोपहरू भयो, प्रिस्टहरू भयो। त्यतिखेर त अब पास्टरहरू अलिक कम्ती नै थियो होला है। ठुल्ठुलो मिनिस्टरहरूलाई चाहिँ उहाँले एउटा क्लेर्जी डे भनेर अक्टोबरको सेकेन्ड सन्डे चाहिँ युएसएमा उहाँहरूलाई एकदमै सम्मान गर्नुहुँदो रहेछ है, सम्मान गर्नुहुँदो रहेछ क्लेर्जी। पछि आएर है अब यसरी नै चर्चहरू बनिँदै गयो, धेरै परमेश्वरको मण्डलीहरू खडा हुँदै गएपछि चाहिँ आज त्यसलाई नै है आज पास्टर डे भनेर अक्टोबरको सेकेन्ड सन्डे चाहिँ आज युनाइटेड स्टेटमा चाहिँ एकदमै मनाउने गर्दछ पास्टरलाई एकदमै सम्मान गरेर है। र तपाईँले यहाँनिर वचनमा हेर्नुभयो भने पहिलो थेसलोनिकीको 5:12 र 13मा हेर्नुहोस् त। पहिलो थेसलोनिकीको तिनीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर भनेको छ है। र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस भनेको छ। आमेन। र यो पास्टर एप्रिसिएसन जुन हामीले आज पास्टरलाई सम्मान गर्नु गइरहेको छ, यो चाहिँ बिब्लिकल हो। यो चाहिँ है एकदमै बिब्लिकल हो है। यहाँ किन भन्दाखेरि यहाँ परमेश्वरको पनि वचनले भनेको छ, तिम्रो अगुवाहरूलाई चाहिँ के भनेको छ, तिनीहरूका माझमा परिश्रम गर्ने, जसले हाम्रो माझमा परिश्रम दुःखहरू गरिरहेको छ, हामीलाई परमेश्वरको वचनमा हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, दुःख बिमारमा हरेक कुरोमा उहाँहरूले हामीलाई है आत्मिक रूपमा सहायता गरिरहनु भएको छ। र हामीले उहाँहरूलाई के गर्नुपर्छ है, उहाँको मेहनतलाई हामी सम्मान गर्छौँ। हामी मान्छेलाई त अटोमेटिकली हामी सम्मान गरिहाल्छौँ। आमेन। जब हामी परमेश्वरको दासहरूलाई, हाम्रो अगुवाहरूलाई सम्मान गर्छौँ, हाम्रो परमेश्वर हामीसँग खुसी हुनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। आमेन। किनभने परमेश्वरले दिनुभएको जुन गिफ्ट हामी एक्सेप्ट गर्छौँ नि, जब हामी उहाँको गिफ्टलाई हामी एक्सेप्ट गर्छौँ भने परमेश्वरले हामीलाई अझ त्योभन्दा बढ्दो रूपमा हामीलाई गिफ्ट दिनुहुन्छ। आमेन। र यसरी नै म है यो छोटो म लामो पनि भन्दिनँ, छोटो समय अरूहरूले पनि भन्नु गइरहेको छ। र यति भन्दै म यो परमेश्वरको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।
मेरो जस्ट 4देखि लिएर 5 मिनट हुन्छ, त्योभन्दा म बढी लिँदिनँ, किनकि परमेश्वरले दिनुभएको ज्ञान बुद्धि त धेरै छन्, तर जसरी भए तापनि हामीले समयमा सदुपयोग गर्न सिक्नुपर्छ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, आजको स्पेसल समय एप्रिसिएसन डेलाई I am going to honoring to the pastor and pastor बा, पास्टर आमा, एल्डर बा, एल्डर आमालाई एप्रिसिएसन गर्दै आजको मेरो स्पेसल समयलाई म प्रयोग गर्न गइरहेको छु। म यसरी प्रयोग गर्न चाहन्छु। Harrisburg First Nepali Church, Harrisburg First Nepali Church, Nepali चर्चले धेरै खुसी हुनुपर्दछ, किनकि परमेश्वरबाट यति साह्रो महत्त्वपूर्ण हामीले उपहार पाएको छौँ। पक्कै पनि हामी सबैजना खुसी छौँ भन्ने म विश्वास गर्दछु। मेरो हृदय यतिखेर उमङ्गले भरिएर, यति साह्रो खुसीले भरिएर, अति नै खुसी खुसी खुसीले भरिएको छ, किनकि मैले यतिखेर कदर गर्नु पाउँदा, कदरको एउटा महत्त्वपूर्ण समय लिनु पाउँदा म अति नै खुसी छु। परमेश्वरलाई महिमा होस्। साँच्ची नै हामीले परमेश्वरबाट अति नै महत्त्वपूर्ण हामीले उपहार पाएको छौँ, जुन उपहार चाहिँ हाम्रो पास्टर बा, पास्टर आमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको हो।
My God.
रमाउँछु आज यीशु तिम्रै लागि जीवनभरि। हाँस्छु आज,